नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 7। यरूशलेमको सञ्चालनको सम्बन्धमा नहेम्याको प्रबन्ध। पद 1। अनि यस्तो भयो, जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसकेँ अनि द्वारपालहरू, गायकहरू र लेवीहरू नियुक्त गरिए। 2। तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्याहलाई यरूशलेमको कार्यभार सुम्पिदिए, किनभने ती विश्वासयोग्य मानिस थिए र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। 3। अनि मैले उनीहरूलाई भने, घाम तातो नभएसम्म यरूशलेमका मूल ढोकाहरू नखोलिउन् अनि तिनीहरू खडा हुँदा नै तिनीहरूले ढोकाहरू बन्द गरून् र आग्लाहरू लगाउन्। अनि यरूशलेमका बासिन्दाहरूबाट पालेहरूलाई हरेक आआफ्नो पहरामा र हरेक आआफ्नो घरको सामु हुने गरी नियुक्त गर। कैदबाट फर्कनेहरूको बही। पद 4। अनि सहर चाहिँ फराकिलो र ठूलो थियो, तर त्यसमा मानिसहरू थोरै थिए र घरहरू बनाएकै थिएनन्। 5। अनि मेरा परमेश्वरले भारदारहरू, शासकहरू र मानिसहरू उनीहरूको वंशावली अनुसार गन्ती गरिउन् भनेर उनीहरूलाई भेला गर्ने कुरा मेरो मनमा हालिदिनुभयो। अनि मैले पहिले आउनेहरूका वंशावलीको पुस्तक भेटाएँ अनि मैले त्यसमा यस्तो लेखिएको पाएँ। 6। यिनीहरू त्यस प्रान्तका सन्तानहरू हुन् जो कैदबाट निस्केर माथि आएका थिए, जो कैदमा लगिएकाहरूमध्येका थिए, जसलाई बाबेलका राजा नबूकदनेसरले कैद गरेर लगेका थिए अनि जो यरूशलेम र यहूदामा हरेक आआफ्नो सहरमा फर्केर आए। 7। तिनीहरू जरुब्बाबेल, येशूआ, नहेम्याह, एज्रायाह, रमैया, नहमानी, मोर्दकै, बिल्सान, मिस्पेरेत, बिग्वै, नहुम र बानासित आए। इस्राएल जातिका मानिसहरूको संख्या यति थियो। 8। परोसका सन्तानहरू 2172। 9। सप्तयाहका सन्तानहरू 372। 10। आरयाहका सन्तानहरू 652। 11। येशूआ र योआबका सन्तानहरूबाट पहत मोआबका सन्तानहरू 2818। 12। एलामका सन्तानहरू 1254। 13। जत्तूका सन्तानहरू 835। 14। जक्कैका सन्तानहरू 760। 15। बिन्नुईका सन्तानहरू 648। 16। बेबैका सन्तानहरू 628। 17। अजगादका सन्तानहरू 2322। 18। अदोनिकामका सन्तानहरू 660। 19। बिग्वैका सन्तानहरू 2067। 20। आदिनका सन्तानहरू 655। 21। हिजकियाबाट आतेरका सन्तानहरू 98। 22। हासुमका सन्तानहरू 328। 23। बेजैका सन्तानहरू 324। पद 24। हारिफका सन्तानहरू 112। 25। गिबोनका सन्तानहरू 95। 26। बेतलेहेम र नापोतका मानिसहरू 188। 27। अनातोतका मानिसहरू 128। पद 28। अज्माबेतका मानिसहरू 42। 29। किर्यात यारिम, कपिरा र बेरोतका मानिसहरू 743। 30। रामा र गिबाका मानिसहरू 621। 31। मिकमासका मानिसहरू 122। 32। बेत-एल र ऐका मानिसहरू 130। 33। अर्को नोबोका मानिसहरू 52। 43। अर्को एलामका सन्तानहरू 1254। 35। हारिमका सन्तानहरू 320। 36। एरिकोका सन्तानहरू 345। 36। लोद, हादिद र ओनोका सन्तानहरू 721। 38। सनाआका सन्तानहरू 3930। 39। पुजारीहरू येशूआको घरानाबाट यदायाहका सन्तानहरू 973। 40। इम्मेरका सन्तानहरू 1052। 41। पशहुरका सन्तानहरू 1247। 42। हारिमका सन्तानहरू 1017। 43। लेवीहरू येशूआका सन्तानहरू कदमिएलका र होदवाका सन्तानबाट 74। 44। गायकहरू आसाफका सन्तानहरू 148। 45। द्वारपालहरू सल्लुमका सन्तानहरू, आतेरका सन्तानहरू, तल्मोनका सन्तानहरू, अक्कुबका सन्तानहरू, हतिताका सन्तानहरू, सोबैका सन्तानहरू जम्मा 138। 46। नतिनेमहरू, जिहाका सन्तानहरू, हसुपाका सन्तानहरू, तब्बाओतका सन्तानहरू। 47। केरोसका सन्तानहरू, सियाका सन्तानहरू, पादोनका सन्तानहरू। 48। लेबानका सन्तानहरू, हगबाका सन्तानहरू, सल्मैका सन्तानहरू। 49। हानानका सन्तानहरू, गिद्ददेलका सन्तानहरू, गहरका सन्तानहरू। 50। रेआयाहका सन्तानहरू, रेजिकका सन्तानहरू, नकोदका सन्तानहरू। 51। कजजामका सन्तानहरू, उज्जजाका सन्तानहरू, पासेहका सन्तानहरू। 52। बेसैका सन्तानहरू, मेहुनिमका सन्तानहरू, नेपुसिमका सन्तानहरू। 53। बकबुकका सन्तानहरू, हकुपाका सन्तानहरू, हरहुरका सन्तानहरू। 54। बज्लितका सन्तानहरू, महिदाका सन्तानहरू, हर्षाका सन्तानहरू। 55। बर्कोसका सन्तानहरू, सिस्राका सन्तानहरू, तेमहका सन्तानहरू। 56। नजिहका सन्तानहरू, हपिताका सन्तानहरू। 47। सुलेमानका सेवकहरूका सन्तानहरू, सोतैका सन्तानहरू, सोपेरेतका सन्तानहरू, परिदाका सन्तानहरू। 58। यालाका सन्तानहरू, दर्कोनका सन्तानहरू, गिद्ददेलका सन्तानहरू। 59। सप्तयाहका सन्तानहरू, हक्तिलाका सन्तानहरू, पोकेरेत जबाईका सन्तानहरू, आमोनका सन्तानहरू। 60। सबै नतिनेमहरू र सुलेमानका सेवकहरूका सन्तानहरू 392 थिए। 61। अनि यिनीहरू चाहिँ ती हुन् जो तेलमेलह, तेलहर्सा, करूब, अद्धोन र इम्मेरबाट निस्केर माथि यरूशलेममा आएका थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूको घराना र आफ्नो वंश, तिनीहरू यरूशलेमबाटका हुन् भन्ने कुरा देखाउन सकेनन्। 62। दलायाहका सन्तानहरू, तोबियाका सन्तानहरू, नकोदका सन्तानहरू 642। 63। अनि पुजारीहरूबाट हाबायाहका सन्तानहरू, हक्कोचका सन्तानहरू, बर्जिलैका सन्तानहरू, जुन बर्जिलैले गिलाद बर्जिलैका छोरीहरूबाट एउटी पत्नी ल्याए र तिनीहरूको नाम अनुसार तिनको नाम राखियो। 64। यिनीहरूले आफ्नो पञ्जिका ती मानिसहरूको बीचमा खोजे जो वंशावली अनुसार उल्लेख गरिएका थिए, तर ती भेटाएनन्। यसकारण उनीहरू अशुद्ध ठहरिए र पुजारी पदबाट हटाए। 65। अनि उरीम र तुमीमसित भएका पुजारीहरू नहुन्जेल तिनीहरूले परम पवित्र वस्तुहरूबाट खानु हुँदैन भनेर तिर्साताले तिनीहरूलाई भने। 66। सारा समुदाय जम्मा 42,360 थियो। 67। उनीहरूका दासहरू र उनीहरूका दासीहरू बाहेक जो 7,337 थिए। अनि उनीहरूमध्ये 245 गायकहरू र गायिकाहरू थिए। 68। उनीहरूका घोडाहरू 736, उनीहरूका खच्चरहरू 245। 69। उनीहरूका ऊँटहरू 430, गधाहरू 6,720 थिए। 70। अनि पिता पुर्खाहरूका कोही प्रधानहरूले त्यस कामका निम्ति दिए। तिर्साताले भण्डारमा सुनका 1000 सिक्का, 50वटा बटुकाहरू र 530 पुजारीहरूका वस्त्र दिए। 71। अनि पिता पुर्खाहरूका कोही प्रधानहरूले त्यस कामको भण्डारमा सुनका 20,000 सिक्का र 2,200 चाँदीका मिना दिए। 72। अनि बाँकी मानिसहरूले 20,000 सुनका सिक्का, 2,000 चाँदीका मिना र 67 पुजारीहरूका वस्त्र दिए। 73। यसरी पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गायकहरू र मानिसहरूमध्ये कोही, साथै नतिनेमहरू र सारा इस्राएल आआफ्ना सहरहरूमा बसे। अनि जब सातौं महिना आयो, तब इस्राएलीहरू आआफ्ना सहरहरूमा बसे।